धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूको छाता संगठन कर्मचारी कल्याण समाजको नयाँ नेतृत्व चयनका लागि शनिबार सम्पन्न मतदानपछि विवाद उत्पन्न भएको छ। सोही कारणले मतगणना प्रक्रिया समेत रोकिएको छ। कर्मचारी कल्याण समाजको नयाँ नेतृत्व चयनका लागि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भए पनि त्यस लगत्तै हुनुपर्ने मतगणना सुरु हुन सकेन। निर्वाचनमा मतपेटिका सिल गर्ने र गणनाको तयारीका क्रममा प्रक्रियागत विषयमा विवाद चर्किएको हो। समाजको अध्यक्ष पदका प्रत्याशीहरू सञ्जीव कुमार कर्ण र अबिरमान राईबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। अध्यक्ष पदका उम्मेद्वार राईले निर्वाचन प्रक्रियामा गम्भीर त्रुटि रहेको दावी गर्दै ती विषयको निष्पक्ष छानबिन नभएसम्म मतगणना अघि बढ्न नदिने अडान राख्नु भएको छ।
निर्वाचन आयोगको मान्छेहरूले जुन हाम्रो त्यहाँ स्टाफ अथवा सरहरू हुनुहुन्छ, उहाँहरूले केही गलत चाहिँ गरेको हो होइन। उहाँहरूले तिनवटा ब्यालेटको काउन्ट गरिराख्दाखेरि चौथो ब्यालेटको निस्केको परिणाम पनि बताउनु पर्ने हुन्थ्यो र पाँचौँबाट निस्केको ब्यालेटको मतगणना पनि बताउनु पर्ने हुन्थ्यो। त्यो बताउनु भएन। उहाँहरू सिधै पर लाइब्रेरीमा गएर रिजल्ट प्रकाशितको लागि जानुभएको थियो। तर उहाँ काउन्ट गर्दाखेरि रिजल्ट एकुरेट नभएपछि फेरि यतै फर्केर आउनुभयो। यता फर्केर आउँदाखेरि हाम्रो जुन मैले पठाएको प्रतिनिधि थियो, त्यो प्रतिनिधिले ट्याली गरेको नम्बर पनि च्यातेर फ्याँकिसक्नु भएको थियो।
निवर्तमान अध्यक्ष कविता ढकालले भने निर्वाचन लोकतान्त्रिक अभ्यास भएकाले यसलाई निष्कर्षमा पुर्याउन सबै पक्षले संयमता र लचकता अपनाउनु पर्ने बताउनु भएको छ। कर्मचारीहरूको हक हितसँग प्रत्यक्ष जोडिएको संस्था नेतृत्वविहीन रहनु उपयुक्त नहुने उल्लेख गर्दै उहाँले विवाद समाधानका लागि मध्यस्थता जारी रहेको जानकारी दिनुभयो।
मतगणना गर्ने क्रममा चाहिँ अब त्यो अलिकति सर्टेन कुराहरूमा, अलिकति पोलिसिसका कुराहरूमा केही मिसअन्डरस्ट्यान्डिङ मात्रै भएका हुन् होइन। त्यस्तो निर्वाचन आयोग पनि त्यस्तो धाँधली गर्ने, त्यस्तो केही गर्ने त्यस्तो नियत देखिँदैन होइन। अब जो क्यान्डिडेटहरू हुनुहुन्थ्यो, जो प्रतिनिधिहरू बस्नुभएको थियो होइन, केही कुराहरूमा अलिकति विचारको बेमेल मात्रै भएको के हो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामी अन्तिममा चाहिँ के सहमतिमा आयौँ भन्दाखेरि ब्यालेट पेपर पोलिङ छापिएको ब्यालेट पेपर, पोलिङ भएको ब्यालेट पेपर र त्यो रिमेनिङ ब्यालेट पेपरलाई भेरिफिकेसन गर्ने।
निर्वाचन अधिकृत विनोद कुमार यादवका अनुसार मतगणना स्थगित भएपछि मतपेटिकाहरू कडा सुरक्षाका साथ राखिएको छ। उहाँले उम्मेद्वारहरूको गुनासो सुनवाई गरी कानूनी परामर्शका आधारमा सहमति जुटाउने प्रयास भइरहेको बताउनु भएको छ।
गणना राम्रै चलिरहेको थियो। मत जति खसेको छ त्यति हामीसँग मतपत्र पनि छँदैछ। सीसीटिभीको निगरानीमा पनि भएको हो होइन, सबै कुरो सही छ। तर के हो भने अब साथीहरूले जुन काउन्टिङको जुन एउटा काउन्टिङ गर्छ नि, त्यो ट्याली गर्दा होइन, त्यो उसले दिँदाखेरि त्यसमा चाहिँ तिन सङ्ख्या तिनवटा बढी देखियो। मैले भने अब यो कहाँ सङ्ख्या हो भनेर अब त्यो सबै राखिसकेको हो। अन्तिम अन्तिम थियो। अन्तिम अन्तिममा अवस्थामा त अब भनौँ न यो सङ्ख्या चाहिँ अब नमिलेको देखियो।
निर्वाचन प्रक्रियाको पारदर्शिता र विश्वसनीयताबारे प्रश्न उठेपछि मतदान भए पनि गणना रोकिएको हो। सम्बन्धित पक्षहरूबीच सहमति जुटेपछि मात्र गणना भई अन्तिम परिणाम सार्वजनिक हुने देखिएको छ।